अहिले मिसाइल बनाउने क्रममा अमेरिकाभन्दा अगाडि रुस छ। त्यो आरेस्निक भन्ने एउटा उसको मिसाइल छ, यो ध्वनिको भन्दा 10 गुणा छिटो जान्छ क्या। त्यसलाई खसाल्न सक्ने क्षमता अमेरिकासित कसैसित पनि छैन है। अस्ति युक्रेनमा उसले प्रयोग गरेर देखाइदिइसक्यो रसियाले, टेस्टिङ गरे पहिलो क्या त्यो आरेस्निक। त्यो भन ध्वनिभन्दा चाहिँ 10 गुणा छिटो जानु भने त त्यो त अब त्यसलाई कसरी रोक्ने, कसले रोक्ने होइन। त्यो टेक्नोलोजी अमेरिकासित छैन है। त रुस अहिले अगाडि गइसक्यो। तर शीत युद्धको टाइममा अन्ततिर के भएको थियो भनेदेखि चाहिँ अमेरिकाले नयाँ मिसाइलहरू बनाउन थाल्यो जुन रुससित थिएन। अनि रुसले चाहिँ नि त्यो बेला एउटा नीति ल्याएको छ, त्यो दिमित्री मेदवेदेवले बताइदियो क्या, त्यो डेड ह्यान्ड भन्ने एउटा चाहिँ नि नीति छ क्या, त्यो बेला उसले गरे। यदि अमेरिकाले उसको नयाँ मिसाइलहरू प्रयोग गरेर रुसमाथि अट्याक गरेर रुसलाई ध्वस्तै पारिदियो अरे, मस्को खत्तम, ऊ सबै नेतृत्व सबै खत्तम, अमेरिका रुसको चाहिँ नि आणविक चाहिँ नि सबै ठाउँहरू सबै ध्वस्त एकैचोटि भइदियो अरे। अचानक चाहिँ खबरै नगरिकन एट्याक गरिदियो क्या, डिक्यापिटेसन भन्छ क्या। तपाईँ हिँडिरहेको बेला मैले आएर खुरी चलाएर तपाईँ टाउको काट्दै जस्तै क्या अचानक है। त त्यो भयो भने के गर्ने भन्ने स्थितिमा उनीहरूले एउटा चाहिँ के बनाएर रहेछन् भने रसियनहरूले डेड ह्यान्ड भन्दो रहेछ। यो सायद अमेरिकाको पनि त्यस्तै होला कुनै न कुनै सिस्टम है। डेड ह्यान्ड भनेको त्यस्तो परिस्थिति हो जहाँ चाहिँ अचानक अमेरिकाले एट्याक गरेर सबै ध्वस्त पारिदियो, नेतृत्व खत्तम छ, ऊ छ होइन, पड्किहाल्यो भने 6 मिनटमा त सबै जान्छ होइन। भयो भने उनीहरूले एउटा सिस्टम बनाएको छन् सेन्सरहरूको, जहाँ चाहिँ त्यो सेन्सरहरूले चाहिँ नि हेर्छ कति रेडिएसन कहाँ के भयो कसो के भयो भनेर होइन। र नेतृत्वबाट चाहिँ कुनै खबर आएन के आएन भने नेतृत्व पनि सिद्धियो भन्ने चाहिँ नि उसले एस्युम गर्छ। त्यो हुने बित्तिकै उसले चाहिँ नि के गर्छ, सिग्नल के दिन्छ भने त्यहाँ तल लुकाएर राखिएका चाहिँ प्रशस्तै आणविक मिसाइलहरू छन् क्या रुसको पनि है। ती आणविक मिसाइलहरू आफ्नो नेतृत्व र देशै ध्वस्त भए पनि त्यो उडाएर गएर अमेरिकालाई ध्वस्त पार्छ, त्यसलाई डेड ह्यान्ड भन्छ। अनि दिमित्री मेदवेदेवले तिमीले त्यो डेड ह्यान्ड भन्ने त देख सुने होला है, यस्तो युद्ध भयो भने कसैले पनि जित्दैन, त्यो त प्रश्न छ होइन।
हजुर
मानव जाति नै खत्तम हुनसक्छ यस्तो युद्धमा होइन। तर तिमीले हेर्नुपर्छ रुसलाई एट्याक गर्यो भनेदेखि तिमी चाहिँ बाँकी रहँदैनौ भनेर क्या प्रश्न भनिदिएको छ है। अनि यसले चाहिँ गर्दा कस्तो भएको छ भने यो ट्रम्पको चाहिँ नि यो एउटा त्यहाँ हाउडेपन पनि भनौँ कि अज्ञानता भनौँ कि एउटा अहम कि चाहिँ अमेरिकाले जे गरे जे भने पनि हुन्छ भन्ने होइन। अब 2-4 दिनमा चाहिँ भारतलाई नै त्यो कति 8 अहिले रुसलाई चाहिँ 8 तारिक भनेको छ भने आज 6 भयो। अनि आज बाई the way Hiroshima दिवस हो, पहिलो आणविक बम चाहिँ नि खसालेको अमेरिकाले जापानमाथि होइन, त्यत्रो मान्छे मरेको चाहिँ।
हजुर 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 हजुर
अनि 9मा चाहिँ गएर नागासाकीमा खसालेको थियो। अहिलेसम्म आणविक हतियार प्रयोग गरेको भने अमेरिकाले मात्रै हो, त्यो पनि जापानमाथि। त्यसको आज दिवस हो क्या होइन। यसको आणविक हतियार मुक्त गर्ने दिवस हो। तर यो झन् उल्टो दिशामा हामी अहिले हिँडिरहेछौँ है। त त्यसैले यहाँ चाहिँ नि यो ट्रम्पले यो भनेको कुरोमा चाहिँ नि यो कस्तो गर्दै यसले भन्दाखेरि यसले चाहिँ झन् आणविक युद्ध चाहिँ झन् नजिक आ हो कि गल्तीले पनि हुनसक्छ नि। एउटा कुनै जहाजमा, एउटा कुनै पनडुब्बीमा, एउटा कुनै चाहिँ त्यहाँ बसेको कमान्डरले गलत सिग्नल पाएर होस् या जे होस् उसले चलाइदियो एउटा मिसाइल भनेदेखि त अर्कोले त तुरुन्त एट्याक गर्ने हो नि त। अब हेर्नुहोस् अमेरिकाले कतिवटा युद्ध गर्यो, कोरिया युद्ध गर्यो, त्यसपछि भियतनाम युद्ध गर्यो, त्यसपछि अरू कति युद्ध भएको थिए, त्यसपछि इराक युद्ध भयो, इरान युद्ध भयो, त्यसपछि अफगानिस्तानमा युद्ध भयो होइन, त्यसपछि गएर लिबियामा युद्ध गर्यो। उसले युद्ध नगरेको ठाउँै छैन होइन, गरिरहेको हुन्छ। तर गरे पनि कुनै पनि यो युद्ध त सफल त भएको छैन नि। अब भियतनामबाट निस्किनु पऱ्यो है, अफगानिस्तानबाट अस्ति चाहिँ नि त्यत्रो 20 वर्ष त्यहाँ अमेरिकाले कब्जा गरेको, आखिर लज्जास्पद ढङ्गबाट हवाईजहाजको पुच्छर समातेर भाग्नु पऱ्यो हो कि। त्यसमा एउटा अमेरिकन सेनेटरले खुब राम्रो भनेको छन्, हामीहरूको कस्तो यो नीति हो है। हामीले अस्ति चाहिँ नि अफगानिस्तानमा है के अरे पुरानो चाहिँ नि उयो भनौँ न पहिलो विश्वयुद्धको राइफल, पुरानो राइफल हल्लाउने चाहिँ नि भेडा चराउनेहरूसित हामीले हार्यौँ। अफगानी हुनु त त्यही हो नि, भेडा चराएर बस्ने हो, राइफल एउटा लिएर हल्लाएर बस्ने, तिनीहरूसित हामीले हार्यौँ भन्नु त भन्यो उसले क्या है। अब यो कुरो फेरि अर्को हेर्नुहोस् त, अहिले त्यो लाल सागरमा रेड सीमा होइन हुथीहरूले, अब हुथीहरू भने यमेनमा के हो र बाबा, त्यो त एउटा अरब मुलुकमध्ये पनि सबैभन्दा गरिबतम अरब मुलुक हो नि त यमेन भने। तर त्यहाँका हुथीहरूले चाहिँ नि अहिले अमेरिकालाई इजरायललाई एउटा जहाज त्यहाँबाट पास हुन दिएको छैन। अमेरिकाले अस्ति बमबारी गर्यो, उसले गएर ठेल्यो। बेलायतीको चाहिँ युद्धपोत आएको थियो, बेलायतीको युद्धपोत अहिले चाहिँ बेलायतमा रिपेयर गर्न पठाइदिनु परेको छ हुथीले हानेर है। भनेपछि यो जुन पुरानो त्यो अहम थियो नि, हामी हौँ, हामी नै हाम्रो चाहिँ यत्रो छ भने 800वटा बेस अमेरिकाको 80वटा मुलुकमा छ अहिले संसारभरि। तर त्यसले त बचाउँदो रहन्छ, आखिर अफगानिस्तानबाट त भाग्नै पर्यो होइन।
हजुर हजुर।
त यसले गर्दाखेरि के हो भने यो भ्रमै हो। तर यो अहम र भ्रम चाहिँ नि अमेरिकाका चाहिँ एलिट वर्गले पालेर बसेका छन् क्या। हामीले गरेको त्यो लिन्डसे ग्राहम भन्ने यसको कुरो सुन्यो भनेदेखि त्यो त पागल हो कि भन्नुपर्छ क्या, सेनेटर है। एकदम चाहिँ नि धम्की दिएर, इन्डियालाई धम्की दिएर, चिनलाई धम्की दिएर, रुसलाई धम्की दिएर बसेको छ। अब रुस, चिन, अमेरिका यो चाहिँ हाँसेर बसिरहेको छन् क्या अहिले, के पागल हुन् भनेर है। गर्दाखेरि यो एकतिर यो हास्यास्पद छ, अर्कोतिर चाहिँ यो खतरनाक पनि छ। किन आखिर त उसको त त्यो आणविक ऊ भएको शक्ति त हो नि। उदाहरण हेर्ने हो भनेदेखि चाहिँ ट्रम्पको अघि तपाईँले कुरो गर्नुभयो नि है, म आएपछि 24 घन्टामा युक्रेन युद्ध समाप्त गर्छु भन्यो होइन। अब यत्र त्यत्रो भइसक्यो, गएको छैन, अनि कहिले 50 दिनमा गर्छु भन्छ, अहिले 10 दिन गर्छु भन्छ, अब 8 तारिक छ अरे होइन। अब उसले चाहिँ नि त्यो स्टिभ विटकफ भन्नेलाई चाहिँ उसको दूत रुस पठाएको थियो, रुसले नआइज भनेर लखेटिदिएछ क्या। अमेरिकालाई, ट्रम्पको यो चाहिँ नि उसलाई चाहिँ पत्याउनै नसकेको स्थितिमा पुग्यो क्या। यिनले के भन्छन्, यिनले भनेको कुराको ठेगान छैन, आज यो भन्छ भोलि त्यो भन्छ भन्नेमा गएको छन् क्या। त्यसैले उनीहरूले आफूलाई कसरी सुरक्षित राख्ने र कसरी बलियो राख्ने भन्नेपट्टि पनि जान बाध्य भइसक्यो क्या। अब युक्रेनकै कुरो हेर्ने हो भनेदेखि होइन, यहाँ के देखियो भनेदेखि चाहिँ नि युद्ध समाप्त गर्छु भन्यो, अब आखिर गएर चाहिँ अहिले सबभन्दा लेटेस्ट खबर चाहिँ के छ भनेदेखि चाहिँ नि यहाँ यो रुस र युक्रेनको युद्धै होइन रहेछ क्या। यो त रुस र चाहिँ नि नेटोको लडाइँ रहेछ, जहाँ युक्रेनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि प्यादा गोटी बनाएर चलाएको रहेछ। प्रश्न त्यो देखियो क्या। अहिले बेलायतको चाहिँ कर्नेलहरूलाई चाहिँ नि रुसले अस्ति समात्यो त्यहाँ ओडेसानिर खेरसोनमा समात्यो उसले है। यी त गएर त्यहाँ अब जुन हतियार उनले दिएका छन् त्यो युक्रेनीले चलाउन सक्दैन, त्यहाँ चाहिँ ब्रिटिस इन्टेलिजेन्सकै मान्छे, ब्रिटिस कर्नेलहरू बसेर कसरी टार्गेट गर्ने, कसरी हान्ने भनेर छ। अब यो त अब फेरि के छ, औपचारिक रूपमा बेलायत या नेटोले त युद्ध घोषणा गरेको छैन है। भनेपछि रुस अनि के भनेछन् बेलायतीहरूले, त्यो हाम्रो टुरिस्ट गएका थिए अरे भने, ए बाबा जर्नेल लडाइँको ठाउँमा किन टुरिस्ट भएर जान्छ पहिले है।
युद्धग्रस्त स्थानमा।
अन्त रसियाले भने तिम्रो त्यो जर्नल सर्नेल होइन, हामीलाई थाहा छैन टुरिस्ट है, यी चाहिँ नि मर्सिनरी हुन् र मर्सिनरीलाई चाहिँ युद्धमा समातेको जस्तो गरेर चाहिँ नै प्रिजनर अफ वार भनेर डिल गरिँदैन है, यिनलाई चाहिँ कडा से कडा कानुन लाएर चाहिँ मृत्युदण्ड पनि दिन सकिन्छ भनिदिइसक्यो। किन हामी लडाइँमा त छैन, तिम्रो जर्नेल किन आएका है त होइन, टुरिस्ट भएर आयो भने त टुरिस्ट भएर आएको भए उनीहरूसित चाहिँ नि हामीलाई एट्याक गर्ने प्लान स्लान सबै हामीले समातेका छौँ तिनीहरूसित, कसरी कहाँ पोजिसन गर्ने, कहाँ मिसाइल हान्ने भन्ने प्लान उनीहरूसित छ। यो कस्तो टुरिस्ट हो, कसरी बोकेर आयो नि भनेर अहिले बेलायतलाई एकदम अप्ठ्यारो पोजिसन परिरहेछ। र त्यहाँ बेलायती मात्र होइन, त्यहाँ अरू देशका चाहिँ नि नेटो देशकाहरू, फ्रान्सका, स्विडेनका चाहिँ नि सैन्य अफिसरहरू त्यहाँ रुसले समातेको छ त्यहाँ है। अब यसले गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि यो चाहिँ नि युक्रेनको युद्धमा त अब रुसले त अब यिनीहरूको कुरो सुन्न छोड्छ, अब अस्तिसम्म त कुरा गर्ने भन्दै थियो है। तर रुसको चाहिँ नि जुन पहिलो यो युद्ध सुरु भएकै दुईवटा कारण पुटिनले भनेको छ नि होइन, एउटा चाहिँ नि होइन यो रुसी त्यहाँ ठुलो भाग युक्रेनमा रुसी जनता छन्, रुसी भाषी है र रुसी धर्मावलम्बी भन्नु पऱ्यो, अर्थोडक्स क्रिस्चियनहरू, तिनीहरूको चर्च बन्द गरेको छ जिलेन्स्कीले, तिनीहरूको भाषा बोल्न पाइँदैन भनेको छ होइन। अब यो त चल्दैन नि होइन। त पहिलो कुरो चाहिँ त यो अनि नेटोले युक्रेनमा सबैभन्दा सन् 2005देखि चाहिँ नि हो, 8देखि झन् बढी र 14 पछि सबैभन्दा ठुलो सैन्य शक्ति युरोपमा चाहिँ टर्कीपछि युक्रेनै बनाएको छ, सबभन्दा ठुलो सैन्य शक्ति नेटोले। त रुसले के भनेको छ भने त्यो सैन्य शक्ति म ध्वस्त पार्छु पहिले, किन त्यत्रो सैन्य शक्ति युक्रेनमा राख्नु जरुरी छैन, त्यो हामीलाई नै एट्याक गर्नु हो। दोस्रो चाहिँ त्यहाँ यो हिटलरलाई चाहिँ नि हिटलरसित कोलाबोरेट गरेका बान्डेरा भन्ने छ, स्टिपान बान्डेरा, त्यसका अनुयायीहरू छन्, तिनलाई सिद्धाउँछु भनेको छ। यो दुईवटा कुरा नभइकन त्यहाँ चाहिँ नि युद्ध विराम हुँदैन। अब ट्रम्प चाहिँ खालि युद्ध विराम भन्छ, अब रसिया के भन्छ भने युद्ध विराम गरेर के गर्ने, हामीले पहिले गरेका थियौँ युद्ध विराम होइन, मिन्स्क एकर्ड भनेर गरे, तर एन्जेला मर्केल र फ्रान्सको फ्रान्सवा होलान्ड राष्ट्रपति र चान्सलर जर्मनका, यिनले त भनिसके पब्लिकली, युट्युबमा छ यो यो मिन्स्क एकर्ड भने हामीले त्यहीँ त्यो शान्ति ल्याउनलाई गरे होइन, त्यो युक्रेनलाई झन् चाहिँ नि सैन्य आर्मिङ गर्न, उसको अब सैन्य शक्ति बढाउनलाई हामीले प्रयोग गरे त्यो पिरियड, त्यो समय भनेपछि अब रुसले पट्याउँछ होइन। युद्ध विराम गरेर के गर्ने भन्दाखेरि युक्रेनमा अझ अझ हतियार खनाएर अनि हाम्रो विरोधमा नि हुँदैन, यो अहिले युद्ध विराम सुराम हुँदैन, हाम्रो दुईवटा कन्डिसन मिट भयो भने मात्रै हुन्छ भनेर गर्दै। अब यसमा ट्रम्प ठन्डा राम छन् अहिले होइन, ऊ चाहिँ युद्ध विराम गर युद्ध विराम भन्छ, उसले म गर्दिनँ युद्ध विराम, यो दुईवटा कन्डिसन मिट भएपछि युद्ध विराम हुन्छ। तर युद्ध विराम यो कारणले म गर्दिनँ कि त्यो युद्ध विरामलाई प्रयोग गरेर तिमीहरूले फेरि युक्रेनलाई चाहिँ नि हाम्रो विरुद्ध चाहिँ एउटा सैन्य अखडा खडा गरेर म चाहिँ दिन्न भनिदिएको छ। अब यसमा गएर ट्रम्प फस्यो होइन, 70 वर्ष भइसक्यो, त्यो मात्रै हो, अरू कसैले त्यहाँ गएको छैन। जाने भन्ने हो भने त नेपाली सैन्य नेपालीहरू पनि त गएर रुस र युक्रेन दुइटै साइडमा लडेर बसेको छ नि त नेपालीहरू पनि होइन है। त्यो होइन, यहाँ बरु युक्रेनमा चाहिँ नि यो विदेशी मर्सिनरीहरू अब अहिले बेलायती जर्नलहरू नै पक्रेका छन् नि होइन, त्यहाँ चाहिँ प्रशस्त समातिएर मारिया पनि छन् थुप्रो। त्यो कुर्स्कमा चाहिँ नि उसले अट्याक गर्दाखेरि थुप्रो यो भाडाका सैनिक विदेशीहरू युक्रेनमा आएर युक्रेनको साइड लडे, धेरैलाई मारेको छ त्यहाँ है। त्यो त्यसैले यो चाहिँ नि यो जेलेन्स्की भन्ने चाहिँ नि समस्या अहिले के छ भने अहिले अमेरिकनहरूले नै पश्चिमाहरूले नै जेलेन्स्कीलाई हटाउनलाई चाहिँ नि अहिले चलखेल सुरु भइसक्यो, किन जेलेन्स्कीको उपादेयता सकियो अब है। पहिले त उसको राष्ट्रपतिको टर्म पनि सकिसक्यो होइन। दोस्रो कुरो उसको के छ भन्दाखेरि ऊ अब उसको उपादेयता अब सिद्धियो, किनभने त्यहाँभित्र उसले लडाइँ ऊ पनि केही गर्न सकेन होइन। दोस्रो कुरो ऊ एकदम अनपपुलर भएर गइसक्यो त्यहाँभित्र होइन, राम्रोसँग लडाइँ सञ्चालन पनि गर्न सकेन भनेर उसलाई चाहिँ नि पूर्व कमान्डर चाहिँ जालुज्नी भन्ने जसलाई यो जेलेन्स्कीले निकालेको थियो कमान्डर, ऊ बेलायतमा राजदूत भएर पठाएको थियो त्यसलाई ल्याएर राख्ने भनेर होइन चाहिँ नि अस्ति स्विजरल्यान्डमा चाहिँ नि बेलायती खुफिया, अमेरिकी खुफिया र चाहिँ युक्रेनका ठुला अफिसरहरूले भेटेर जेलेन्स्कीलाई कसरी हटाउने भन्ने गएको भन्दा आइसक्यो बाहिर अहिले खबर है। त्यसैले गर्दाखेरि यो जेलेन्स्कीको हालत खराब छ अहिले है। यो भाडाका सैनिकहरू भने त बरु युक्रेनमा चाहिँ प्रशस्तै छन् र रुसले चाहिँ धेरैलाई पक्रेर राखेको छ त्यहाँ है। अब त्यो स्थितिमा चाहिँ नि अब अहिले कस्तो भएको छ भने अब रुसले चाहिँ नि उसको हरेक दिन फेरि उसको स्ट्राटेजी कस्तो भने अमेरिकनको जस्तो होइन क्या, रुसलाई जमिन कब्जा गर्नमा इन्ट्रेस्ट छैन उसलाई, ऊ त सबभन्दा ठुलो जमिन भएको देश हो नि। पुटिनले धेरैचोटि भन्छ हामीलाई जमिन किन चाहियो। एउटा प्रश्न अमेरिकन एउटा जर्नलिस्टले सोधेको थियो पत्रकारले एकचोटि, अलास्का भन्ने अमेरिकाको त्यो राज्य त रुसले अमेरिकालाई बेच्या हो नि जारको टाइममा, तिमीले अलास्का लिन खोज्या हो अमेरिकाको यताउता भनेर सोध्यो क्या। अब पुटिनले भन्यो त्यो अलास्का जस्तो चिसो ठाउँ हामीलाई, हाम्रो त यति धेरै चिसो ठाउँ छ, हामीलाई अर्को चिसो ठाउँ के खान चाहियो उसले भन्यो क्या। तर तिम्रो फ्लोरिडा हामीलाई दिन्छौ भने हामी लिन्छौँ भनेर चाहिँ नि उसले भनेको छ क्या। भनेको मतलब के होइन, रुससित जमिन प्रश्न, त्यसैले उसले त्यहाँ जमिन कब्जा गर्न भनेर गए हिँडेको छैन कि, उसलाई मतलब छैन जमिनको। त्यो कुनै स्ट्राटेजिक ठाउँहरू सैन्य शक्तिको लागि चाहिँ नि राख्नु एउटा कुरा, तर जमिन उसको चाहिँ नि प्राथमिकतामा पर्दैन। उसको प्राथमिकता भनेको नेटोले खडा गरेको युक्रेनी सैन्य शक्तिलाई ध्वस्त पार्ने एक नम्बर होइन, र दोस्रो चाहिँ यो त्यो हिटलरी चाहिँ नि फासिजमको चाहिँ नि अनुयायीहरू बान्डराइट्स भन्छ, जसले सन् 2014मा अमेरिकाको सहयोगबाट युक्रेनमा सत्ता कब्जा गरेका हुन्, तिनलाई सफा पार्ने। उसको दुईवटा स्ट्राटेजी त्यति
दुईटा उद्देश्य, एउटा त नेटो विघटन गर्ने भनेको छ उसले।
होइन। नेटो विघटन भन्दा पनि यो नेटोको सैन्य शक्ति जुन नेटोले युक्रेनमा निर्माण गर्यो त्यसलाई सिद्धाउने।
हजुर।
अब त्यो क्रममा नेटोलाई पनि कमजोर पार्ने त उसको आफ्नै हो। नेटो भने त युक्रेन बाहिरको हो नि, युक्रेन त नेटोको मेम्बर होइन होइन। त्यसैले यो दुईवटा उसको अब्जेक्टिभ उसै हिँडिरहेको छ। अब यसको लागि त्यो जमिन कब्जा गर्ने भने दोस्रो हो। उसले के गरिरहेको छ भने रसियनको सैन्य चाहिँ नि रणनीति स्ट्राटेजी के हो भनेदेखि त्यसलाई चाहिँ ऊ भनिन्छ क्या, ग्राइन्डिङ स्ट्राटेजी भन्छ क्या। त्यो तपाईँको जाँतो बिस्तारै पिन्ने क्या, पिनेर त्यो धुलो पार्ने होइन। त्यो अमेरिकनहरू चाहिँ कस्तो भने एकैचोटि हवाईजहाज सबैजहाज ट्याङ्क पठाएर चाहिँ 20 दिनमा चाहिँ इराकै कब्जा गऱ्यो भने जस्तो क्या, करेर कब्जा गरेर के गरेर भाग्नु पऱ्यो होइन। अब रसियनको चाहिँ त्यो ग्राइन्डिङ स्ट्राटेजीबाट हिटलरको अगेन्स्टमा पनि विरुद्ध पनि उसले दोस्रो विश्वयुद्धमा रसियनले त्यही प्रयोग गरेर हिटलरलाई सिद्धायो। यो 100 वर्ष अगाडि नेपोलियनलाई पनि त्यसै गरी रसियनले सिद्धायो है। ग्राइन्डिङ स्ट्राटेजी भनेपछि उसको सैन्य शक्ति खतम पारिदियो भनेदेखि त त्यो जमिन समिन लिएर त्यो जमिन राखेर के गर्ने उसलाई त्यत्रो थुप्रो जमिन छ उसको, होइन? त भनेपछि यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ। र अहिले युक्रेनमा के गरिरहेछ भने जहाँ जहाँ त्यो युक्रेनी सैन्यको चाहिँ त्यो अखडाहरू छ, होइन, अब चासोभ यार लिइदियो उसले अस्ति, 400 दिन लाग्यो उसलाई लिन भने त उसले त आफ्नो मान्छे धेरै मारेर लिन उसलाई पनि फेरि अर्को कुरा छ कि उसले मान्छे सैन्य शक्ति मरेर, किन एकैचोटि एट्याक गरेर त धेरै मर्छन् मान्छे, त्यो नमरिकन घेर्दै जाने घेर्दै जाने घेर्दै जाने, अनि घेरेपछि के हो भने जो सैन्य त्यहाँभित्र चेपुवामा परेका छन् तिनलाई सामान पनि आउँदैन, खाद्यान्न पनि आउँदैन भने उनीहरू त सरेन्डर गर्नै पर्छ। है, अहिले त्यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ।